कोलीय खबरद्वारा सञ्चालित यस कोलीय संवाद कार्यक्रममा आज हामीबीच उपस्थित हुनुहुन्छ नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख रणधीर शाह र उहाँ यहाँ यस कार्यालयमा कार्यालय प्रमुखको रूपमा उपस्थित भएदेखि धेरै कुराहरू अब परिवर्तन भएको महसुस गर्न थालेका छन् र ती परिवर्तनहरू कसरी सम्भव भयो, ती कामहरू कसरी सम्भव भयो, त्यसैमा केन्द्रित रहेर हामी आजको संवाद गर्नेछौँ। र यस संवाद कार्यक्रममा यस कार्यालयका कार्यालय प्रमुख आदरणीय रणधीर कुमार शाहजीलाई स्वागत छ।
हस्, धन्यवाद।
रणधीर सर, अब यो नेपाल गण्डक पश्चिम नहर सिँचाइ प्रणाली गण्डक सम्झौता अनुरूप अब नवलपरासी जिल्लाका किसानहरूलाई सिँचाइ गर्ने यो गण्डक नहर हामीले प्राप्त गरेका छौँ, यस जिल्लावासीले प्राप्त गरेका छन् र विगत वर्षदेखि नै गण्डकमा समस्याहरू रहँदै आएको छ। बेलामा पानी नपाउने, पानी आउँदा पनि पर्याप्त मात्रामा नआउने जस्ता समस्याहरू छ र त्यसमा पनि अहिले यो वर्षदेखि तपाईँ यो कार्यालयमा उपस्थित भएदेखि यहाँका स्थानीय जनताले केही त्यसको राहत महसुस गर्न थालेका छन्, बेलामा पानी पाएका छन्। त्यो कसरी सम्भव हुन गयो?
सबभन्दा पहिला त यो गण्डक परियोजना नेपाल र भारत सरकारबीच जुन 2016 साल माघमा भएको मार्ग 2016 माघमा भएको सम्झौता अन्तर्गत निर्माण भएको सिँचाइ प्रणाली हो। यस प्रणालीले करिब 40 वर्षदेखि यस नवलपरासी जिल्लाका करिब 10,300 हेक्टर भूमिमा सिँचाइ सुविधा पुर्याउँदै, लक्ष्य राखेर सिँचाइ सुविधा पुर्याउँदै आइरहेकोमा विगत केही वर्षदेखि अलिकति नहर सञ्चालनमा केही समस्याहरू देखिएर लक्षित एरियामा पानी नपुगेको कुरा यथार्थ नै थियो, हैन। अनि अब यसका विभिन्न पाटाहरू थिएन। त्यस अन्तर्गत अब नेपाल सरकारले यी कुराहरूलाई केलाउँदै जाँदाखेरि हामीले गण्डक सम्झौता अन्तर्गत जुन पाउनुपर्ने पानी छ त्यो पानीको राम्रोसँग सदुपयोग नभएर जुन हाम्रो लक्षित एरियामा पानी नपुगिरहेको देखेर हामीले रियलाइज गऱ्यौँ त्यो कुरालाई। अनि त्यो रियलाइज गरेर यो अब 2075-76 एउटा नेपाल सरकारको आफ्नै सहयोगमा आफ्नै लगानीमा यो बृहत सरकारी सिँचाइ आयोजनाको पुनर्स्थापना तथा व्यवस्थापन हस्तान्तरण कार्यक्रम अन्तर्गत यसलाई रिहाइब गरौँ र यसका अलि बृहत रूपमा मर्मत सम्भार गरौँ, किनभने त्यो सामान्य मर्मत सम्भार गरेर नहरमा लाई पूर्ण क्षमतामा सञ्चालन गर्न गाह्रो भयो, होइन। त्यो टेक्निकली अलिकति समस्या भएर देखिएर कस्ट पनि लाग्ने अनि लक्षित एरियामा पानी पनि नपुग्ने भएपछि एकचोटि यसलाई मेजर रूपमा मर्मत सम्भार गरौँ भन्ने लक्ष्यका साथ अब 75-76मा एउटा यसको एप्राइजल स्वीकृत भयो, सो अनुसारको खरिद योजना स्वीकृत भयो र सो अनुसारको कामहरू विभिन्न ठेक्का प्रक्रियाहरूबाट कामहरू पनि सञ्चालन भयो, हैन। सो अन्तर्गत कामहरू हुँदै गयो। अनि त्यस अन्तर्गत विशेष गरेर मूल नहरका केही रिहेबिलिटेसन, मूल नहर सरसफाइ लगाएका केही इसेन्सियल स्ट्रक्चरहरू रिहेब गर्नुपर्ने थियो त्यो ठेक्का अन्तर्गत, र दुईवटा शाखालाई रिहेब गर्नुपर्ने थियो। अनि र त्यसपछि त्यसै गरी यो पिपरपाती र पसौनी शाखालाई रिहेब गर्नुपर्ने र अलिक गेटहरू मर्मत सम्भार इन्स्टल गर्ने पर्ने पनि थियो एउटा ठेक्का अन्तर्गत। जसमध्ये एउटा मुख्य काम भनेको हाम्रो मुखमा तिनवटा पहिलादेखि गेट थियो, दुईवटा गेट हालसम्म मात्रै सञ्चालनमा थियो, एउटा गेट फेरि तेस्रो थप गेट गरेर पानीको उपलब्धता अझै बढाउने भन्ने हिसाबले त्यो तिनटै गेट खोल्ने भने यसमा पनि राखेको रहेछ। अनि सो कामहरू अब बिस्तारै बढ्दै जाँदाखेरि हुँदै जाँदाखेरि कामहरू सो अन्तर्गत भयो। तर त्यसमा फेरि हामी के एउटा रियलाइज गऱ्यौँ भने अब यो हाम्रो मुखमा जुन हाम्रो हेड रेगुलेटरमा जुन एउटा जहाँ छ त्यहाँ के देखियो भने नहर विशेष गरेर यो धान बालीमा 1-2 महिना सञ्चालन भएपछि त्यसमा असाध्यै सिल्ट आउने त्यो बेलामा र नहरको मुख नै पुरिने होइन, त्यो भएपछि त्यहाँ चाहिने जति पानी नआइदिने नहरमा। त्यो त्यसैले हामीले फेरि के रियलाइज गऱ्यौँ भने कि यो समस्यालाई समाधान नगरिकन अरू काम गरेर यसको त्यति अर्थ हुँदैनन्। त्यसैले पहिला यो कुरालाई समावेश गरेर जाँदा नहर दीर्घकालीन रूपमा त्यो सञ्चालनमा र पानी व्यवस्थापनमा सहज हुन्छ भनेर हिसाबले हामीले त्यो टेक्निकली हेऱ्यौँ। अनि टेक्निकली हेरिसकेपछि फेरि त्यहाँ एउटा मुखमा हामी सेटलिङ बेसिन भन्छौँ टेक्निकली, जो एउटा यस्तो संरचना हो जहाँ पानी हामीले मुखबाट त्यसमा खसाल्छौँ अनि त्यहाँ बालुवा त्यहाँ जम्मा हुन्छ र मोरलेस क्लिन पानी हामी त्यहाँबाट नहरमा पठाउँछौँ। अनि त्यसले गर्दा के भयो भने बालुवा एकै ठाउँमा सुरुको मोटामोटी 500 मिटरमा बालुवा जम्ने भएपछि अब त्यसलाई हामीले अहिले मेकानिकली त्यो सफा गर्छौँ अनि त्यो अनुसारले नहर सञ्चालन हुन्छन् होइन, समस्या आउँदैन त्यति होइन।
जस्तो यसमा एउटा त यो भयो संरचनागत केही समस्याहरू छ हैन, संरचना बाहेकका पनि योभन्दा अगाडि तपाईँ यहाँ आउनुभन्दा अगाडि पनि धेरैजना अब कार्यालय प्रमुखको रूपमा अधिकृतहरू बस्नुहुन्थ्यो, यहाँ इन्जिनियर साहबहरू बस्नुहुन्थ्यो।
हो, हजुर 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 हजुर
र अहिले एउटा के सन्दर्भ आयो भने जैसे यो गण्डक ब्यारेज अब सञ्चालन गर्ने अधिकार अब भारत सरकारसँग छ, तर भारतमा अब भारतीय नहरमा पानी गएपछि मात्रै नेपाली नहरमा पानी आउने एउटा परम्परा थियो, यहाँको संस्कार थियो।
हजुर छ छ छ छ हजुर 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 हजुर
र यहाँका किसानहरूले भारतमा पानी छुटे छैन भने त्यस्तो अब आशा राख्ने खाल अवस्था थिएन, भारतमा छुटेपछि मात्रै नेपाली किसानले पाउने।
हजुर हजुर हजुर
तर अहिले तपाईँको अब यहाँ उपस्थिति भएपछि त्यो भारतमा पानी छोड्नुभन्दा अगाडि नेपालको नहरमा पानी ल्याउन सफल हुनुभयो।
हजुर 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 हजुर
त्यो उसमा अब यो त प्राविधिक भन्दा पनि अब तपाईँको कसरी लबिङ गर्न सक्नुभयो, पहल कसरी गर्न सक्नुभयो, अनि यो कुराहरूलाई कसरी सम्भव गराउन सक्नुभयो?
हजुर। यो अभियसली हो, यो सम्झौता अन्तर्गत नै यो हाम्रो ब्यारेजको सञ्चालन इन्डियन पक्षले हेर्नुहुन्छन्। अनि अब ब्यारेजमा पन्डप भएपछि मात्रै पानी दुई इन्डियन नहर र नेपाली नहरमा चढ्छन्, त्यो टेक्निकल चिज नै हो। अनि हामीले जब तर यहाँ एउटा के समस्या हामीले हेऱ्यौँ भने हाम्रो बाली चक्र, विशेष गरेर गहुँ बालीको बाली चक्र भारतको भन्दा करिब एक महिना हामी अर्ली छौँ। अनि उहाँहरूको नहर अब आफ्नो अभियसली उहाँहरूको आफ्नो बाली चक्र अनुसार नहर खुल्ने भयो। अनि त्यो बेलामा मोरलेस हाम्रो बेलामा गहुँ बालीमा यहाँ उपभोक्ताहरूले रियल पहिलादेखि नै पानी नपाइरहेको हिसाबले आफ्नो आफ्नो व्यवस्था गरेका छन्। बोर्डिङबाट, पम्पी सेटबाट कसरी हुन्छन् उहाँहरूले पानी आफ्नो खेतमा सिँचाइ गर्नुहुन्थ्यो। अनि त्यसपछि हामीले यो कुराहरू हेरेर यहाँका उपभोक्ता समितिहरूसँग पनि छलफल गऱ्यौँ कि किन हामीहरू यहाँ नहर हुँदाहुँदै पनि किन यस्तो भइरहेछ भनेर। अनि कुरा हुँदाखेरि अब इन्डियाको आफ्नो हिसाबमा खुल्छन् अनि त्यो हिसाबमा उहाँहरूको बाली चक्र अनुसार खुल्छ अनि त्यति बेला हाम्रोमा मोरलेस सिँचाइ भइसकेको हुन्छन्। अब यी कुराहरू आएपछि हामी उपभोक्ताहरूसँग छलफल गऱ्यौँ अनि त्यो छलफल लिएर त्यहाँ हामीले त्यसको लिखितै लिएर हामी इन्डियन पक्षलाई पनि रिक्वेस्ट गऱ्यौँ कि यस्तो यस्तो छ, अब यी समस्याहरू छन् हामीलाई भनेर। उहाँहरूले पनि यो कुरालाई रियलाइज गरेर र पहिला पनि प्रयास भएको थियो, नभएको होइनन्, हामीले गरिरहेको पनि थियौँ, तर विभिन्न कारणवश त्यो अलिकति मिलिरहेको थिएनन्। तर यसपालि उहाँहरूले हामीले सहयोग गरिदिनु भयो अनि मोरलेस उहाँको खोल्नुभन्दा 20 दिन पहिला जति हामीले मङ्सिरको 26 गते, 25, 26 गतेतिर हामीले नहर खोलेका थियौँ। अनि हाम्रो नहरमा पानी आयो। जस उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूको लागि त्यसको लागि हामी भारतीय पक्षलाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर उपभोक्ताहरूलाई पनि उहाँहरूको पनि पार्टिसन, उहाँहरूसँग पनि कोअर्डिनेसन छलफल हुँदाखेरि अनि त्यो सबै दुईजनाको कोअर्डिनेसन गरेर हामी भारतीय पक्षसँग कोअर्डिनेसन गर्दाखेरि त्यो भएको हो। र आगामी दिनमा पनि हामीले छलफल कोअर्डिनेसन आपसमा गऱ्यो भने त्यो कन्टिन्युटी हुन्छ भन्ने हामी आशा राखेका छौँ।
अब पानी त ल्याउन सफल भइयो होइन, पहिलादेखि पहिला अब भन्दा अब नेपाललाई आवश्यक परेको बेला जतिखेर पनि पानी पाउन सक्ने एउटा यो नजिर बनाएको छ।
हजुर हजुर, हो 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 हो,
अब यो नेपाल गण्डक पश्चिम नहरको यो 32 किलोमिटर नहर जुन छ, यो नहरमा अब थुप्रै शाखाहरू अनि माइनरहरू, एफडीहरू, संरचनाहरू केही संरचनागत रूपमा भत्किएको अवस्थाहरू छ र त्यो सँगसँगै केही अब त्यस्ता सिँचाइसँगै जलनिकासका कुराहरू पनि जोडिएको छ।
छ छ छ छ
तर ती जलनिकास गर्ने साइफन त्यस्ता ड्रेनहरू अहिले पुरिएको, अतिक्रमित भएको विभिन्न क्षेत्रबाट र त्यसलाई हटाउने प्रयास परियोजनाका यो कार्यालय व्यवस्थापनबाट कसरी अगाडि बढाइँदैछ?
छ। यहाँ गण्डक परियोजना अन्तर्गत थुप्रै जमिनहरू त्यो बेलामा अतिग्रहण गरेको थियो नेपाल सरकारले, हैन। अनि अतिग्रहण गरेर विभिन्न संरचनाहरू बनाइएको छन्, हैन। अब त्यसमध्ये जब यो नहरको एउटा के दुर्भाग्य हुन्छ भने सुनैको नहर बनाए पनि पानी चलेन भने त्यो डिग्रेड भइहाल्छ के, त्यो भत्किहाल्छन्, हैन। अब यसको पनि त्यही भयो कि विगत केही वर्षदेखि राम्रोसँग पानी सञ्चालन नभएर अलिकति त्यसमा त्यो केही ठाउँमा मान्छे यसलाई इन्क्रोचमेन्ट गर्ने, केही अब त्यो थिचोमिचो गर्ने भनेर भएको छन्। त्यसमा हामीले अहिले विभिन्न सम्बन्धित निकायहरूलाई चिठी लेखेका छौँ कि यो गण्डक परियोजनाको चिज हो, यो यसरी यसलाई दुरुपयोग नगरौँ, यसलाई यसरी तपाईँहरू न इन्क्रोचमेन्ट गर्नुहोस् भनेर हामीले चिठीपत्री लेखिरहेका छौँ। यो विभिन्न पत्रकारहरू जुन तपाईँहरू पनि राज्यको चौथो अङ्ग हुन्छ, उहाँहरूलाई मार्फत पनि हामीले विभिन्न ठाउँमा मेसेजहरू दिइरहेका छौँ कि अहिले हामी अब गण्डकलाई एउटा रिहेब गरिरहेछौँ, अब सो अन्तर्गत यसका सम्पूर्ण गतिविधिहरू आफ्नो फुल फेजमा आउँछन् अनि आफ्नो लक्षित एरियामा यसले पानी पुगाउँछन्। त्यसको लागि यसका सम्पूर्ण चिजहरू जुन संरचनाहरू छन् त्यसलाई तपाईँहरूले अब क्लियर गरिदिनुहोस्। यदि कसैले केही त्यसमा भनौँ न इन्क्रोचमेन्ट गर्नुभएको छ भने त्यसलाई हटाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट पनि गरिरहेका छौँ, तपाईँहरू मार्फत पनि भनिरहेका छौँ। अनि पर्सनली हामी भेटेर पनि कुनै ठाउँमा विवाद आयो भेटेर पनि समाधान गरिरहेछौँ। कहिलेकाहीँ पुलिस प्रशासनसँग पनि हामी सहयोग मागिरहेछौँ, होइन। अस्ति नै एउटा मूल नहरमा एक ठाउँमा त्यो इन्क्रोचमेन्ट हुँदै त्यो घर बन्दै थियो, हामीले गएर पुलिस प्रशासनसँग सहयोग लिएर उहाँहरूले तुरुन्त हामीलाई सहयोग दिनुभयो, गएर हामीले त्यो रोक्यौँ, रोकियो पनि, होइन। अनि अब जो यो भने यो सबैजनाको समन्वय गरेर पालिकाहरूलाई पनि हामीले समन्वय गरिरहेका छौँ, पालिकाहरूसँग पनि भनिरहेका छौँ, उहाँहरूले पनि यसमा सहयोग गर्दै हुन्छन्। र विशेष गरेर अब तपाईँहरू मार्फत र तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु कि यो गण्डक सबैको साझा हो, होइन। यसको धार्मिक अब आर्थिक सामाजिक त हुँदै भयो, धार्मिक संस्कृतिसँग पनि जोडिएको चिज हो। त्यही त्रिवेणीको पानी यो गण्डकमा आउँछन्, होइन। अनि त्यसैले यसलाई संरक्षण गर्नु, यसलाई शुद्ध राख्नु, सफा राख्नु हाम्रो सबैको कर्तव्य हो, होइन। एकजनाले गरेर मात्रै हुँदैनन्, होइन, यो सबैको साझा दायित्व हो। अनि यहाँको आम पब्लिक, होइन, नागरिक समाज, राजनीतिक दल, पत्रकार जगत लगायतका सम्पूर्ण जुन स्टेक होल्डरहरू छ नि, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यसलाई त्यही अनुसार हामीले लानुपर्छन् र अब यसका जुन संरचनाहरूलाई त्यो या कुनै ठाउँमा केही गलत गतिविधि भइरहेको छ भने त्यसलाई हामीले सबै मिलेर रोक्नुपर्छ आगामीको दिनमा।
जस्तो अब यो गण्डक संरचनाको काम गर्ने अब विशुद्ध यो व्यवस्थापन कार्यालय अब प्राविधिक क्षेत्रलाई बढी फोकस गरिराखेको छ र अझ यो गण्डक सिंचित क्षेत्रका कमान्ड एरियाका किसानमा यो खालको अलिकति जागरुक चेतना जगाउने, जागरुक बनाउने कि अब एकतिर अब किसानहरूले सिँचाइको लागि परेसान छन्, अझ बढीभन्दा बढी लगानी भूमिगत जलबाट त्यो सिँचाइ गर्ने, बोरिङ गाड्ने यो क्षेत्रमा, तर वास्तविक रूपमा त यो सतही सिँचाइको तुलनामा त त्यो धेरै गुणा महँगो पनि छ।
हजुर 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 छ छ
अनि त्यो महँगो आखिर फेरि त्यो पानी बोरिङबाट ल्याउँदा पनि यदि सतही सिँचाइका प्रणालीहरू भएन भने वास्तवमा त्यो रिचार्ज गर्ने, जमिन रिचार्ज भएर मात्रै पानी आउने हो, तलबाट कहीँबाट छुट्टै स्रोत भन्ने त पानीको भूमिगतको त हुँदैन।
हुँदैन।
रिचार्ज भएर पानी माटोले जम्मा गरेको पानी त्यसले निकाल्ने हो।
हो हो
र त्यसको लागि पनि यस्ता आवश्यकता छ। यो सतही सिँचाइको ठुलो महत्त्व छ। बेलामा नभए पनि सामान्य रूपमा जुन बेला आए पनि यो मार्फत सिँचाइ गर्यो भने पछिको दिनमा भूमिगतलाई पनि मद्दत पुर्याउँछ यसले।
हो, सही हो, हो
इमर्जेन्सी रूपमा यदि सतही चलेन भने भूमिगत जल पनि प्राप्त हुन सक्दैन।
सही हो,
यी कुराहरूलाई जोडेर महँगो पनि छ, कस्ट अफ प्रोडक्ट, अब लागत किसानले जति अगाडि गरे पनि लागत बढी भयो भने त के उसको प्रगति हुन्छ? प्रगति हुँदैन। किनभने भयभरका लगानी चाहिँ खन्याइसकेर त्योभन्दा लगानीभन्दा कम प्रतिफल लियो भने त वास्तवमा किसान झन् झन् गरिब हुँदै जाने हो।
हो
यी कुराहरूलाई अब एउटा सामाजिक पक्षबाट जनचेतनाको मार्फत कसरी लैजान सकिन्छ, त्यसको लागि संरचना अथवा स्थानीय, अहिले त स्थानीय सरकारको रूपमा गाउँपालिका नगरपालिकाहरू आएका छन् र यो गण्डक परियोजनासँग सम्भवतः यो नवलपरासीको 7वटा गाउँ पालिकाहरूमध्ये 6वटा पालिकालाई टच गर्छ यसले।
हजुर, हो हो।
र यी कुराहरूलाई अब अलिकति कसरी गण्डक परियोजनाले फरक पाटोबाट त्यो हेर्न मिल्ने, त्यसलाई ल्याउन सक्ने, सबैलाई एकीकृत रूपमा यो बनाउन सक्ने आधारहरू केही त्यस्तो तयार पारिएको छ?
यस्तो छ, सबभन्दा पहिला त ठुलो आधार भनेको विश्वास नै हो। जब गण्डक परियोजना अलि आफ्नो फुल फेजमा काम गर्न थालेपछि या आफ्नो लक्षित एरियामा पानी पुगाउन चाहेपछि धेरै समस्या त्यहीँबाट समाधान हुन्छ, जुन हामीले त्यसको लागि कोसिस गरिरहेका छौँ। अब यो जुन रिहेबिलिटेसनका काम भइरहेका छन्, यी रिहेबिलिटेसनका कामहरू जब पूर्ण रूपमा सम्पन्न हुन्छ, आंशिक रूपमा सम्पन्न भए पनि त्यसका प्रतिफल त देखिन थालेछन् होइन। र पूर्ण रूपमा सम्पन्न भएपछि जब लक्षित एरियामा पानी पुग्न थालेपछि जुन अघि पनि तपाईँले उठाउनु भएको केही हाम्रा एमएफटीहरू, केही संरचनाहरू, साना खेत लेभलका संरचनाहरू पुरिएका छन्, त्यो हामीलाई विश्वास छ कि त्यो लेभलका संरचनाहरू कृषकहरूले आफै त्यसपछि उहाँहरूले सफा गरेर पानी लानुहुन्छ होइन। एटलिस्ट पानी अहिले हामीले टार्गेट गरिरहेछौँ कि मूल नहरको हेडदेखि टेलसम्म र मूल नहरबाट जति निस्किएका छन् शाखा नहर, माइनर नहर होइन, एमसी, एमएफडी, उहाँहरूको हेडदेखि टेलसम्म पानी पुगाइदियो भने त्यसपछि खेत लेभलमा त पानी पुग्यो भने त किसानले अभियसली अघि नै तपाईँले भने जस्तो यो अलि सस्तो छ भने, यो सस्तो छ भने त अभियसली किसानले त्यसलाई युज गर्छन् होइन होइन। त्यो त्यसबाट पनि र अभियसली यो जब गण्डक नहर गण्डक नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणाली जब फुल फेजमा पानी सञ्चालन गरेपछि त्यो ग्राउन्ड वाटरका रिचार्जहरूमा पनि यसको कन्ट्रिब्युसन पक्कै हुन्छ, त्यसमा दुई मत राय छैनन् होइन। ग्राउन्ड वाटरमा रिचार्ज हुन्छन्। अब त हाम्रो जब नहर फुल फेजमा चलेपछि चैतसम्म मोटामोटी होइन, चैतको पहिलो हप्तासम्म सञ्चालन भएपछि त्यो बेला विभिन्न नदी नालामा त्यो खेतमा नचाहिएको बेलामा विभिन्न नदी नालामा पनि छोडिदियो भने त्यसबाट पनि मान्छेले सिँचाइ गर्छन्, त्यहाँबाट पनि ग्राउन्ड वाटर रिचार्ज हुन्छन् होइन। त्यसको सराउन्डिङको नल्काहरूमा जुन पानी सुक्ने सम्भावना छ प्रोबेबली त्यो पनि केही न केही हदसम्म समाधान होला भन्ने हामीलाई लागेको छ होइन। यी कुराहरू छन्। यसले यो पोजिटिभ प्रभावले गर्दाखेरि जुन अघि तपाईँले कुराहरू उठाउनु भयो त्यसमा धेरै हदसम्म समाधान गर्छन्। अब अभियसली अहिले देश तिन तहमा छ, तिन तहको सरकार छन्, एउटा गाउँपालिका नगरपालिकाहरू आफै स्थानीय तहका सरकार छन्, प्रदेश छन्, सङ्घ छन् होइन। अब यो अफिस हामीले अहिले नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणालीलाई हामीले यो सङ्घबाट सञ्चालन भइरहेको छ। तर हाम्रो संविधानकै मूल मर्म भनेको हाम्रो आपसी सहमति, आपसी समन्वय, आपसी कोअर्डिनेसनबाट चलाउने जुन मूल मर्म छ नि, त्यसलाई त हामीले बिर्सिने कुरै पनि भएन। त्यसैले गण्डकले हरेक निकायसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग होइन, सङ्घसँग सबैसँग समन्वय गरेर त्यो आएका समस्याहरू आगामी दिनमा आउने समस्याहरूलाई होइन, अनि त्यो त समाधान गर्दै उहाँसँग छलफल गर्दै अगाडि बढ्छन्। अहिले पनि गरिरहेका छौँ हामीले होइन। विभिन्न ठाउँमा के गाउँका ड्रेनहरू ल्याएर नहरमा राख्ने प्रवृत्ति अहिले पनि थियो, तर अस्ति नै हामीले विभिन्न ठाउँमा चिठी लेखेर उहाँहरूलाई रिक्वेस्ट गरेर भन्दाखेरि त्यो रोकिएको छन्। अनि हामी भनिरहेछौँ त्यसलाई पर्मानेन्ट समाधान गरौँ, भोलि नजिकको खोलामा गएर नजिकको ड्रेनमा गएर भोलि त्यो तपाईँहरू त्यस्ता फोहोर मैलाहरूलाई आउटफल गरिदिनुहोस् होइन, नहरमा नगर्नुहोस् भनेर भनिरहेका छौँ। कतिले मान्नु पनि भएको छन्, कति ठाउँमा छ समस्या पनि छ। त्यसको लागि हामीले आफ्नो वेबाट विभिन्न निकायसँग समन्वय गरेर तपाईँहरू पत्रकार जगतहरूसँग हामीले समन्वय गरेर यी कुराहरू राखिरहेका छौँ। त्यसमा केही सुधारहरू देखिएको पनि छ।
अघि एउटा सन्दर्भ ल्याउनु भएको थियो, वास्तवमा यो गण्डक एउटा हाम्रो सांस्कृतिक मान्यताले पनि स्थापित छ र गण्डकका इतिहासहरू अब पहिलाका विष्णु पुराणदेखि लिएर विभिन्न धर्मग्रन्थहरूमा पनि यी कुराहरू उल्लेख भएको पाइन्छ, जहाँ विष्णुको अवतार भएको र त्यसमा अब शालिग्राम पाउने, विश्वमै शालिग्राम पाउने
हो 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 हो
यो गण्डकी नदी नारायणी नदीको रूपमा पनि यसलाई चिन्ने गरिन्छ।
हो
त्यसै गरी अब यो नारायणी नदीकै छेउमा अहिले बौद्ध ग्रन्थअनुसार अब यो नारायणी नदी भनेको अब तलतिर गएर त्यो बेला बुद्धकालमा यसलाई अनोमा नदी पनि भनिन्थ्यो र त्यो अनोमा नदीमा नै आएर त्यो मगधको सीमा थियो।
हजुर हजुर
तत्कालीन सिद्धार्थ गौतम शाक्य राजा राज्यका युवराज थिए र यो उहाँले अब राजनीति छोडेर, राज्यको छोडेर गृह त्याग गरेर उहाँले अब सन्यास धारण गर्नलाई उहाँले दरबारबाट हिँड्दै जाँदा अब यो अनोमा घाटमा आउनुभयो, अनोमा नदीमा आउनुभयो र त्यहाँपछि उहाँले आफ्नो कपाल खौरिनुभयो, मुण्डन गर्नुभयो, सन्यास धारण गर्नुभयो र त्यहाँबाट बोध राजगिरसम्मको लागि मगध क्षेत्रमा प्रस्थान गर्नुभयो।
हजुर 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 हजुर
र यी कुराहरूलाई पनि यो सभ्यताले, संस्कृतिले जोडिएको यो गण्डक नदी अहिले गण्डक नदीको रूपमा छ, चिन्छौँ। र यो वास्तवमा त्यस्तो पवित्र नदीबाट जल प्रवाह गर्ने गण्डक परियोजना हो र त्यो जललाई एउटा सिँचाइलाई मात्रै नभएर एउटा संस्कृतिसित जोडेर स्वच्छ जल बनाउन सकियो, अरू पवित्र बनाउन सकियो भन्ने खालको सांस्कृतिक महत्त्व जोडेर त्यसलाई अब हाम्रै कम्तीमा केही नभए यो गण्डक नदीको मुहानबाट अब यो नदी अन्तिममा गएर हाम्रो यो नन्दन ताल एउटा छ, यो नन्दन तालमा गएर यसको पुच्छर त्यहाँ जोडिन्छ, त्यहाँ इन्ड हुन्छ।
हजुर हो
र त्यो नन्दन ताल पनि एउटा आफैमा एउटा सांस्कृतिक सम्पदासित जोडिएको छ। बौद्धकालीन त्यो ताल भनेर पनि परिचित भएको छ कि नन्द र आनन्द बुद्धका भाइहरू थिए र उहाँहरू पनि भिक्षु हुनुभएको थियो।
हजुर हजुर हजुर
उहाँहरू आएको बेला त्यो बसेको र उहाँहरूकै नामले त्यो नन्दन ताल रहन गएको कुराहरू पनि उल्लेख भएको पाइन्छ।
हजुर
र यस्ता संस्कृति हेडदेखि टेलसम्म नहरको सांस्कृतिक सम्पदाले जोडिएको छ र त्यसमा यो पवित्र जल प्रवाह भइराखेको छ, जुन शालिग्राम त्यो पत्थर, त्यो शालिग्राम ढुङ्गा हुँदै यो जल प्रवाह भइराखेको छ।
हजुर
अलिकति यसलाई सांस्कृतिक महत्त्व उठाउन सकियो भने वास्तवमा यो जलको महत्त्व कसरी छ भन्ने खालको यसले महत्त्व दर्शाउन सक्छ धार्मिक सांस्कृतिक हिसाबले। त्यसलाई पनि एउटा पाटो त हुन त अब यो गण्डक परियोजना कार्यालयको काम प्राविधिक कार्यालय हो, त्यसमा अब केही अब यस्तो जोड गर्ने कुराहरू हुँदैन।
हो
तर यदि समेट्यो भने निश्चय रूपमा सामाजिक क्षेत्रमा यसले ठुलो प्रभाव पार्न सक्छ। यो पाटोलाई कसरी त्यो म्यानेज गर्न केही सक्छ?
हो तपाईँले विशुद्ध हो, हामी प्राविधिक हौँ होइन। हामीले हमेसा हाम्रो टु the point हुन्छन्, एक र एक जोड्दाखेरि दुई नै हामी भन्छौँ होइन, कहिले त्यसलाई न तिन भन्छौँ न डेढ भन्छौँ होइन, त्यो सही कुरा हो। अब तर गण्डकमा केही न केही प्राविधिक पाटोबाट पनि हामीले अलिकति यसलाई जुन अहिले गण्डकको स्थिति छ, विभिन्न फोहोरहरू फाल्ने होइन, विभिन्न ठाउँबाट त्यो ड्रेनहरू मिसाइदिने जुन अहिले प्रवृत्तिहरू छ यो गण्डकमा पहिलादेखिको होइन, त्यसलाई यो जुन सांस्कृतिक महत्त्वका कुरा होइन उहाँहरूले बुझ्नु पनि भएको छ होइन, सायद होइन बुझ्नु पनि भएको छ। अनि यसलाई अझै हामीले सांस्कृतिक रूपमा धार्मिक रूपमा यस यथार्थ पनि हो होइन, यसलाई अझै अलिकति उजागर गरेर हामीले यसलाई यसो अलिकति क्याम्पेन गरेर अलिकति सबै स्टेक होल्डरसँग छलफल गरेर केही एक्टिभिटीहरू र यसमा विशेष गरेर हाम्रो जल उपभोक्ता संस्था पनि छ होइन, अनि उहाँ मार्फत होइन हाम्रो त आखिर किसानसँग हामी डाइरेक्ट रिलेटेड यो अफिस हो नि होइन र, खेत खेतसँग हाम्रो रिलेटेड हुन्छन्, खेत खेतमा पानी पुग्छन्।
हो
अनि त्यो हिसाबले हामीले त्यो एङ्गलबाट धार्मिक सांस्कृतिक दृष्टिकोणबाट उहाँ यो कुरा सबैलाई अलिकति बुझाउन सक्यो भने यो जुन गण्डक क्षेत्रभित्रका जनताहरूलाई पनि धेरै कुराबाट सहज हुन्थ्यो होइन। उहाँहरूले पनि त्यो एउटा कुनै सानोतिनो एक्टिभिटीको लागि त्यही त्रिवेणी धामै जानु पर्दैन, यहाँ नहरमा पनि विभिन्न हाम्रो जसो छठै हो, अरू पूजाहरू हो, अरू कुराहरू विभिन्न स्नानहरू हुन्छन् बेला बेलामा होइन, यहाँ यसमा पनि त्यो गरे हुन्छन्, एउटै कुरा हो होइन र। हो, त्यसैले त्यो कुरालाई अभियसली यसमा अलिकति जोड्नुपर्छ र आगामी दिनमा हाम्रो विशेष गरेर यो कुरालाई हेर्नको लागि हामीसँग अर्को ह्यान्ड छ होइन, उहाँ मार्फत परिचालन भयो भने, जल उपभोक्ता समिति मार्फत परिचालन भयो भने सायद यो कुरा त्यति गाह्रो छैन, त्यो बुझाउन सकिन्छ, सायद बुझ्छ होला। उहाँहरूले पहिला बुझेको पनि थियो, तर यो बिचमा अलिकति पानीको अलिकति असहजता भएर पनि होला यो कुराहरू बिस्तारै हराउँदै गएको हो। तर पक्कै त्यो कुराले गर्दाखेरि यसमा पोजिटिभ नै इफेक्ट पार्छ भन्ने मलाई लागेको छ।
अब यो गण्डक परियोजना अब एउटा त यो सांस्कृतिक धार्मिक पक्षहरू पनि जोडिएको छ, प्राविधिक पक्ष पनि जोडिएको छ र त्यसका अब लाभ अब किसानले लिने कुराहरू पनि जोडिएको छ। सँगसँगै यो नेपाल गण्डक पश्चिमी नहरको नहर सँगसँगै केही सर्भिस रोडहरू छ जुन चाहिँ जनजीविकालाई पुरै यसले जोडेको छ, एउटा नेटवर्कमा ल्याएको छ।
छ छ
र ती सडकहरू र मूल नहरका सडक, त्यसपछि त्यो शाखा नहरका सडकहरू र ती ठाउँमा जुन जहाँ जक्सन पोइन्ट छ, जहाँबाट मूल नहरबाट त्यो फुटेको छ, हो त्यो ठाउँहरूलाई अलिकति त्यो रमणीय एउटा सानो बजारको रूपमा, कृषि बजारको रूपमा प्रवर्धन गर्ने खालको, किनभने यो वास्तविक सिँचाइ कार्यालय भए पनि त प्रवर्धन गर्ने उद्देश्य त यसको कृषि नै हो नि त।
हो
अनि कृषि बढाएर पनि के गर्ने भने कृषि बजार पाएन भने त्यस्ता बजारका परिकल्पनाहरू पनि यससित सँगै जोडेर जान सक्ने अवस्था हुन्छ कि नै?
हुन्छ। यो नेपाल सरकारले पनि यो कुरालाई रियलाइज गरिरहेछ। हाम्रो आखिर अल्टिमेट भएर अल्टिमेट गोल भनेको, अन्तिम लक्ष्य भनेको त कृषिमा पानी खेत खेतमा पुगाएर कृषिमा को हामी प्रोडक्सन र प्रोडक्टिभिटी दुईवटा भन्छौँ, त्यसलाई बढाउने र त्यसबाट म्याक्सिमम् बेनिफिट लिने। अब बेनिफिट भनेको त्यो बढाएर मात्रै भएन, त्यसलाई नजिकको बजारसँग एसेस भयो होइन, त्यसलाई जुन कृषकलाई जुन त्यो चेन छ त्यो चेनमा हामीले सहजीकरण गरिदिएपछि बिचौलियाहरूको जुन अहिले छ नि समस्याहरू त्यो कम हुन्छन् होइन। अनि कृषकले जुन मेन जसले त्यो पाउनुपर्ने बेनिफिट छ उहाँले पाउँछन् होइन। अनि यी कुराहरू छ, बजार सहजीकरण होइन लगायतका अब मल खादका कुराहरू छन्, यी सबै प्याकेजहरू छ। यो प्याकेजमा काम गर्ने हो। नेपाल सरकारले यो कुरामा रियलाइज गरेर काम पनि गरेको छ। यसै कुराहरूलाई मध्यनजर राखी हाम्रो एउटा ICWMP होइन, integrated crop water management program भने नेपालको सबै ठुला सिँचाइ प्रणालीहरूमा नेपाल सरकारले अहिले लागू गरिरहेको छ। सो अन्तर्गत यहाँ पनि लागू भएको छ। अहिले हामी त्यसलाई अलिकति पाइलट रूपमा गरेका छौँ होइन। त्यसलाई जुन वेमा गर्नुपर्ने थियो त्यो वेमा भइरहेको छैनन्। यो कार्यक्रम पहिलादेखि नै भएको हो, तर जुन वेमा यसलाई लग्नुपर्ने थियो, जसरी यसलाई यसको महत्त्वलाई दर्शाएर यसलाई जुन वेमा अलिकति लानु पर्थ्यो त्यो नभएको कारणले अलिकति ओझेलमा परेको छन्। तर अहिले फेरि हामीले विगत एक साल पहिला हाम्रो विभागबाट त्यो सम्बन्धी एउटा कार्य सञ्चालन निर्देशिका त्यो सम्बन्धी एउटा पास भएको छ। सो निर्देशिका अन्तर्गतका कामहरू भइरहेका छन् होइन। अनि त्यो अन्तर्गत यी कुराहरू नै हुन्छन्। विशेष गरेर खेत लेभलकामा कसरी पानी पुर्याउने, खेत लेभलमा पानीको व्यवस्थापन कसरी गर्ने होइन, त्यसपछि त्यो व्यवस्थापन भएपछि त्यहाँ क्रप डाइभर्सिफिकेसन कसरी गर्ने होइन, विभिन्न क्रपहरू कसरी लगाउने होइन, त्यो क्रपहरू लगाएपछि त्यसको अप्टिमम कसरी बेनिफिट लिने होइन, त्यसमा हुन्छ भने बजार सहजीकरण कसरी गरिदिने, अरू कुराहरूसँग अरूसँग कसरी जोड, विशेष विभिन्न सहकारीसँग कसरी त्यसलाई लिङ्कअप गरिदिने होइन, ती कुराहरू त्यो प्याकेजभित्र कम्प्लिट प्याकेजभित्र हो होइन। त्यो तर त्यसको अहिले पूर्ण रूपमा इम्प्लिमेन्टेसन मतलब पूर्ण क्षमतामा नभएकोले हामीले बिस्तारै बिस्तारै ती कार्यक्रमहरूलाई अगाडि बढाउने र त्यस्ता कार्यक्रमहरू सम्पूर्ण अहिले पाइलट रूपमा भए पनि सम्पूर्ण प्रोजेक्ट एरियामा लागू गर्ने सोचमा छौँ र त्यो आगामी दिनमा हुन्छन् भन्ने हामी आशा राखेका छौँ। त्यो भएपछि जुन अहिले तपाईँले जोड्नुभयो नि यो विभिन्न पाटो विभिन्न बक्सहरू होइन, आखिर त हो नि सिँचाइले पानी पनि पठाएका छन्, हाम्रा विभिन्न सर्भिस रोड छ, त्यसले विभिन्न ठाउँमा लिङ्कअप गरेको छ होइन, त्यसैलाई सदुपयोग गरेर कुनै ठाउँमा विभिन्न सहकारीसँग उहाँहरूलाई लिङ्केज गरिदियो भने त्यसबाट त्यो कृषकहरूले बेनिफिट लिन सक्छन् होइन। यी कुराहरूलाई राखेर र विशेष गरेर यसमा समितिलाई पनि हामीले त्योसँग जोडिरहेका छौँ। यो कार्यक्रममा समिति एउटा मेन हाम्रो स्टेक होल्डर हुन्छन् अनि उहाँ मार्फत यो कार्यक्रमहरू हामी सञ्चालन गर्न खोजिरहेछौँ। सायद केही कुराहरू भएको पनि छ, आगामी दिनमा निकट भविष्यमा त्यो फुल फेजमा त्यो कार्यक्रम भएपछि यसले राम्रो प्रभाव दिन्छ भन्ने हामीलाई लागेको छ।
हस् त, यो कोलीय संवादमा समय दिनुभएकोमा नेपाल गण्डक पश्चिम नहर सिँचाइ प्रणाली व्यवस्थापन कार्यालयका प्रमुख रणधीर कुमार शाहज्यूलाई धेरै धेरै धन्यवाद छ र आउने दिनमा फरक सन्दर्भ फरक विषय लिएर फेरि संवादमा हामीले सामेल गराउने नै छौँ भन्दै म धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद छ मेरो यो अफिस सम्बन्धी यो एक्टिभिटीहरूको बारेमा राख्ने आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा होइन। र आगामी दिन पनि हाम्रो यो सहकार्य भएर अगाडि बढ्नेछन् होइन, हाम्रो पनि भन्दै र यो मेरो व्यक्तिगत तर्फ यो सम्पूर्ण कार्यालयको तर्फबाट यो कोलियो संवादलाई आभार व्यक्त गर्दै हस्त म पनि बिदा हुन्छु।
संवादलाई।
नमस्ते।